हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. म चाहिँ काशी गुरुङ सेनी अनि आजको मेरो खाना रहेको छ बिरयानी। यो चाहिँ मैले आफै बनाएको हो। अनि यता छ प्राउन, अनि आँप छ, अनि चिसो कोक भइहाल्यो, अनि यता चाहिँ बिरयानी छ। यो चाहिँ मैले आफै बनाएको हो आजको खाना है। ल सेलाइसक्यो, म चाहिँ अब खान्छु है त। यो चाहिँ मैले आफै बनाएको थिएँ बिरयानी खाने भनेर, मिठो भएको रहेछ। मलाई चाहिँ एकदम मनपर्छ बिरयानी। म बाहिरतिर रेस्टुरेन्टतिर गयो भने नि प्रायः बिरयानी नै मगाइरहेको हुन्छु। मलाई एकदम स्पाइसी बिरयानी चाहिँ एकदमै मिठो लाग्छ। म डट्टै भन्नुपर्दा लास्टै मिठो भएछ। खाएँ ल, नभनिकन खाएँ मैले, गम के गम भए। म चाहिँ प्रायः बाहिर कतै घुम्न यताउता जाँदाखेरि चाहिँ मैले म्याक्सिमम् खाने भनेको कि मोमो कि बिरयानी, अरू त खासै मिठो लाग्दैन पिज्जा बर्गरहरू त। बिरयानी चाहिँ म्याक्सिमम् खाइरहेको हुन्छु मैले। तर कस्तो मिठो भएछ आज चाहिँ, नडाटी भन्नुपर्दा एकदमै मिठो भएछ। सोचेको चाहिँ थिएन तर मिठो भएछ। कहिले त मिठो बनाउँछु भन्छ, बन्यो भने पनि कस्तो नमिठो भइरहेको हुन्छ नि। आज त मैले केही नसोचिकन बनाएको मात्रै थियो। आज चाहिँ खाना नबनाउने बिरयानी खाने भन्न थाल्यो घरमा मान्छेहरूले, घरको मान्छेहरूले। अनि अफिसबाट आएर बनाएको यो चाहिँ मैले आफै। प्राउन त तारे मात्रै पुगिहाल्यो, अनि बिरयानी बनाउनु चाहिँ टाइम लाग्यो लास्टै, 9:45 भइसक्यो। टाइम चाहिँ लास्टै लाग्यो तर। यो चाहिँ मेरो फर्स्ट मुकबाङ हो। आज चाहिँ बिरयानी बनाएको भएर भिडियो बनाउनु मन लाग्यो, त्यही भएर। ल्वाङ सुकमेलको बास्ना चाहिँ मनपर्छ होइन, तर खाने बेला यसरी यो टुक्रा टुक्रा आउँछ नि, मन पर्दैन फेरि यस्तो टुक्रा आएको चाहिँ, बास्ना मात्रै मिठो लाग्छ। कस्तो मिठो भएछ नराखेको भन्नुपर्दा। मेरो एउटा बानी चाहिँ खाना खाने बेला कस्तो नराम्रो छ, पानी चाहिँ एकदमै धेरै खान्छु। खासमा खाना खाएको बेला पानी खानु हुँदैन भन्छन्, मलाई चाहिँ पानी प्यास लागेर उल्टै हुन्छ खाना खाँदा चाहिँ। तर कस्तो मिठो भएछ आज। तपाईँहरूको यस्तो हुन्छ कि हुँदैन? घरमा कहिले काहीँ खाना यस्तो मिठो बनाएर खान्छु भनेदेखि चाहिँ नमिठो हुन्छ नि। मैले मिठो बनाएर खान्छु भनेदेखिमा त कहिले काहीँ त कस्तो नमिठो हुन्छ। केही नसोचिकन बनायो भने चाहिँ फेरि मिठो हुन्छ। आज त मैले केही पनि सोचेको थिएन, छुट्टी भएर आउने बित्तिकै खुइ खुइ बनाउनु थालेँ, तर मिठो भएछ एकदमै।
तर यसरी घरमा बनाएर खाएकै मिठो नि, मिठो त। त्यसका बाजे कस्तो गर्मी भयो। पङ्खा चलाउनु पर्यो। क्या आनन्द भयो, गर्मी भइरहेको थियो। मान्छेहरू सबैजना सुत्नु थालिसक्यो होला, म त भर्खर खाना खाँदैछु। कस्तो मिठो होला जस्तो देखेको नि। ओभर गर्मी भयो। त्यो क्यामेरामा त कति थोरै देखेको होला है, तर प्लेटभरि लिएर आएको थिएँ मैले। मासु चाहिँ म खासमा भन्नुपर्दा धेरै खाँदिनँ। टेस्ट पनि कस्तो मिठो आएको यो। आज मैले केही नसोचिकन बनाएको थिएँ बनाउनु पनि, तर कस्तो मिठो भएछ। मासु खाऊँ न पहिला। म खासमा प्राउनभन्दा अर्को खालको पापड हो, त्यो चाहिँ मिठो लाग्थ्यो, तर घरमा यही थियो, यही बनाएँ। मासु चाहिँ मैले एक पिस मात्रै खान्छु होला, धेरै खाँदिनँ। म भातै खान्छु खाना नै। यही मिठो छ बरु मासुभन्दा त। घरि बाइक आउँछ, घरि प्लेन उड्छ, कुकुर कराउँछ। 2-3 दिन भयो के साह्रो गर्मी बढेको यो काठमाडौँमा। मासु चाहिँ मैले एक पिस मात्रै खाने परेँ, मासु चाहिँ खाइनँ, एक पिस मात्रै खान्छु म। गाली चाहिँ नगर्नु होला। खासमा भन्नुपर्दा म मासु धेरै खाँदिनँ कि खानासँग खाँदा चाहिँ एक पिस दुई पिस भयो भने मलाई इनफ हुन्छ। सुकमेलहरूको यस्तो टक्राङ टुक्रुङ आयो भने कम्ता झ्याउ लाग्दैन मलाई।
पकाएको जस्तै भयो। आफूले खाना पकायो भने किन खाना रुच्दैन? पकाउँदा पकाउँदै अमन हुन्छ कि क्या हो है, अगाउँछ जस्तो छ। पकाउँदा पकाउँदै अमन हुन्छ होला अनि खाना मनै नलाग्ने हुन्छ। अरूले पकाएर दियो भने त कति धेरै खान्छ, आफूले पकाउनु पऱ्यो भने चाहिँ खाँदैन धेरै। खाँदैन भने एक प्लेट खाइसकेँ, मासु मात्रै त नि, एउटा मात्रै खाएको त। मलाई खाना नै कस्तो मिठो लाग्यो। पेट भर्दै आयो अब त। गर्मी भयो बेसरी। बाहिर खाएको भन्दा चाहिँ जाँगर चलाएर, जाँगर लगाएर घरमै बनायो भने चाहिँ बाहिरको भन्दा पनि घरमा बनाएको चाहिँ एकदम मिठो। जाँगर चाहिँ लगाउनु पऱ्यो पकाउनलाई। बाहिरको भन्दा मिठो भयो। खानेकुरा चाहिँ मलाई केही पनि फाल्न मन लाग्दैन, तर यो मासु चाहिँ मलाई खान मन लागेन, त्यही भएर मासु चाहिँ एक दुई पिसभन्दा म खासै खाँदिनँ। पोलेकोहरू चाहिँ खान्छु, खानासँग चाहिँ खासै खानु मन लाग्दैन, त्यही भएर। तर म खानेकुराहरू चाहिँ प्रायः सकेसम्म फाल्दिनँ। मासु चाहिँ खानु मन लागेन, एउटा चाहिँ साइड राखिदिएँ मैले। अमन भएको जस्तो भयो कि अहिले मासु तार्दा तार्दै, त्यही भएर होला। सिद्ध। गर्मी बढेर यस्तो बिजोग भएछ। एक प्लेट खाइसक्यो, रुचेन भन्दा भन्दै। एक प्लेट चाहिँ सफा चत्ताइसक्यो, एक पिस मासु मात्रै छ। एक पिस दुई पिस मात्रै हालेको थिएँ मैले आफूले आफूलाई।
सोचिरहेको छु दुई पिस मासु पनि खान किन सकिनँ छु मैले भनेर। मेरो ज्यानमा मासु त त्यत्तिकै नलागेको त होइन रहेछ, किनकि म मासुै खान सक्दिनँ नि। पापड खाम आनन्दले। अन्त तातो चिजै सक्यो, पङ्खा नचलाए पनि हुन्छ। एक प्लेट खाएको पेटै टन्न भयो। आँप चाहिँ मेरो फेभरेट हो। अघि म भाटभटेनीबाट लिएर आएको थिएँ मैले अफिसबाट फर्किँदा फर्किँदै। अघि एउटा खाइसकेको, मिठो थियो। अहिले फेरि खानु मन लागेर काटेको। कति मिनटको भयो आमा? 16 मिनट, 17 मिनटको भइसकेछ। मासु दुई पिस हालेको, दुई पिस नै खान सकेन, एक पिस मात्रै खाएँ मैले। यस्तो हुन्छ, पोलेको मासु मात्रै मिठो लाग्छ। मासु त नखाऊँ होला, मासु त नखाऊँ बरु यही खाऊँ, आँपै मिठो। कति मिठो हो। कस्तो मिठो। मलाई फलफुल मध्येमा सबैभन्दा मिठो लाग्ने चाहिँ आँप। अरू चाहिँ खासै खाम जस्तो लाग्दैन। घरमै ल्याएर राख्दाखेरि पनि। कस्तो मिठो छ। अस्ति ल्याउँदा चाहिँ काँचो काँचो जस्तो थियो, आज लिएर आएको त कस्तो राम्रो रहेछ। थम्बनेल राख्नलाई बनाएको खासमा यस्तो गरेर। लास्टै मिठो आँप चाहिँ। सिद्धियो। अघि एउटा खाएको थिएँ, अहिले फेरि खाएँ। मासु एउटा चाहिँ खाएन, मलाई चाहिँ गाली नगर्नु होला। अरू चाहिँ सबै खाएर भ्याइसकेँ। आजलाई चाहिँ यति नै। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
सबैभन्दा मिठो बिरयानी र आँप आजको चाहिँ। पापड त उस्तै भइहाल्यो सधैँ प्राउन त। अनि बिरयानी र आँप चाहिँ लास्टै एकदमै। आजलाई चाहिँ यति नै। बाई बाई सबैजनालाई, गुड नाइट।